ल फाइनली गाइसहरू हामी चाहिँ पोखराको सारङकोटमा आइपुग्यौँ है। यस्तो दामी छ यहाँदेखि भ्यू चाहिँ, पोखरा भ्यू हेरौँ त एकचोटि होइन। ल गाइसहरू यो चाहिँ अन्तर्राष्ट्रिय झन्डा पार्क है, महेन्द्र पुलमा नजिकै पर्छ यो चाहिँ, महेन्द्र पुलको छेउमा। यतापट्टि यस्तो दामी छ। गाइसहरू हामी चाहिँ यो पोखरा कास्कीमा रहेको सारङकोट डाँडामा आएको छौँ। र हेलो अङ्कल, यहाँ कतिवटा धारा छन्?
108वटा।
ए 108वटा नि। ओ गाइसहरू हामी चाहिँ यो कास्की पोखराको माथि सारङकोटमा आइपुगेछौँ। यहाँ मन्दिर चित्र देख्दैछौँ तपाईँहरूले मेरो पछि होइन, यस्तो दामी छ। हामी चाहिँ तपाईँहरूलाई यता घुमाउँदैछौँ है, यता चित्रहरू एकदम सुन्दर सुन्दर ठाउँ। मन्दिर चाहिँ यति ठुलो छ, यस्तो चट्टान जस्तो त्यो खतरा बनाएको छ है सरी। र माथि मूर्ति छ, 108 धारा हेरौँ है त। ल गाइसहरू हामी चाहिँ यो महेन्द्र पुलमा आइपुगिसक्यो पोखरादेखि। यो यहाँ चाहिँ विश्वको अन्तर्राष्ट्रिय झन्डा पार्क पनि छ हल्का अगाडि। यो चाहिँ विश्वका सबै झन्डाहरू चाहिँ यहाँ छन् है। र नेपालको झन्डा चाहिँ यता ठुलो बनाएर राखेको छ। र यसको मुनि चाहिँ सेती खोला बग्छ के, निकै ठुलो छ होइन। सेतो न सेतो यति गहिरो छ यहाँ तल चाहिँ। र हामी चाहिँ यतै गएर छौँ। र यो महेन्द्र पुल भन्छ यो पुललाई, महेन्द्र पुल। महेन्द्र पुलदेखि तल चाहिँ सेती नदी बगिरहेको छ है। तरे तल हेर्न सक्नुहुन्छ कहाँ हो कहाँ देखिरहेको छैन, खोला चाहिँ तल छ। र यो चाहिँ यतापट्टि चाहिँ झन्डा पार्क छ थोरै अगाडि। ल गाइसहरू यो चाहिँ अन्तर्राष्ट्रिय झन्डा पार्क है, महेन्द्र पुलमा नजिकै पर्छ यो चाहिँ, महेन्द्र पुलको छेउमा। यतापट्टि यस्तो दामी छ, यति ठुलो सहर छ कि यो पोखराकै, पोखरा महानगरपालिका। ठ्याक्कै यो महेन्द्र पुल चोकनिर आएको छौँ हामी चाहिँ। यहाँदेखि फेवाताल जान सकिन्छ पश्चिम गएपछि। यहाँदेखि दामी छ मन्दिर छ अगाडि चाहिँ।
माथि उठ्यो होला।
सारङकोट जानको लागि चाहिँ यता रहेछ बाटो। ल गाइसहरू यस्तो दामी देखिरहेको छ पोखरा भ्यू। हामी चाहिँ अहिले सारङकोटको यात्रामा छौँ है। यसरी चाहिँ गाडी नपाएर खुट्टाले हिँडेर गएर छौँ त सारङकोटको लागि। माथि छ, अझै एक घन्टा लाग्छ रे यहाँबाट हिँडेर।
के हो त फेरि?
यहाँबाट देखेर छ मजाले पुरै ती बजार क्षेत्र छ अगाडि।
त्यहाँ म झन्डै तलै गइरहेछ यार।
ल गाइसहरू यता चाहिँ दामी तले पोखरा भ्यू देखिरहेको छ होइन, यस्तो दामी देखिरहेको छ कि यता घरै घर छ, सहर यति ठुलो छ। र हामी चाहिँ सारङकोट डाँडाको लागि माथि गएर छौँ। र यतिखेर चाहिँ 1 बज्न लागेको छ र गाडी पनि पाइन्न, हिँडेरै गएर छौँ हामी चाहिँ होइन। यसरी चाहिँ बर्तन लगाएर
त्यहाँबाट ऊ त्यहाँबाट उठ्छ होला कि सायद। ऊ त्यही हो यार।
पाल्नपट्टि।
अँ।
केबुल कार रहेछ नि यहाँनिर।
धेरै टाढा छ नि।
त्यहाँबाट गर्ने रहेछन् प्याराग्लाइडिङ उडिरहेछन् त माथि माथि यस्तरी है।
यो मन्दिर रहेछ कि नगरेको आमा तल देखेको।
शिवको शिव मन्दिर यो होइन नि। ल फाइनली हामी चाहिँ अब सराङ्कोट आइपुग्यौँ है। माथि छ सराङ्कोट डाँडा चाहिँ है। ल फाइनली गाइसहरू हामी चाहिँ पोखराको सारङकोटमा आइपुग्यौँ है। यस्तो दामी छ यहाँदेखि भ्यू चाहिँ, पोखरा भ्यू हेरौँ त एकचोटि होइन। यति दामी सुन्दर ठाउँमा यस्तो दामी देखिरहेको छ तल पोखरा भ्यू। फेवाताल चाहिँ अलिक तल रहेछ यहाँ, र यहाँदेखि चाहिँ विमानस्थल पनि पारी देख्न सकिन्छ पोखरामा। यति सुन्दर भ्यू देखिरहेको छ भने यस्तो छ। यति ठुलो गणेशको मन्दिर रहेछ यहाँभित्र, यस्तो दामी छ। गाइसहरू हामी चाहिँ यो कास्की पोखराको माथि सारङकोटमा आइपुगेछौँ। यहाँ मन्दिर छ देखेको छौँ तपाईँहरूले मेरो पछि होइन। यस्तो दामी छ। हामी चाहिँ तपाईँहरूलाई यता घुमाउँदैछौँ है, यता चित्रहरू एकदम सुन्दर सुन्दर ठाउँ। र यहाँदेखि चाहिँ निकै पोखराको सहर देख्न सकिन्छ, दामी छ तल। यसरी चाहिँ हामी घुम्दैछौँ है। जाऊँ यता अगाडि, यस्तो दामी छ यहाँ, तपाईँहरूलाई घुमाउँदैछु है। यसरी मन्दिर चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो दामी छ। र यहाँ तल केबुल कार पनि चलिरहेको छ कि, तल चाहिँ यहाँ केबुल कार पनि देख्न सकिन्छ। र यहाँ प्याराग्लाइडिङ चाहिँ गरिरहेछन्, तल अलि पारेको देखि उडिरहेछन्, तल तल गइसकेका छन्। र तल चाहिँ निकै ठुलो फेवाताल देख्न सकिन्छ कि, यस्तो दामी छ। अरे यो देखिरहेको छ तल होइन, तरी चाहिँ प्याराग्लाइडिङ पनि भइरहेछ, गरिरहेछन्, तल तल उडिरहेछन्। र म चाहिँ यता मन्दिरमा आएको छु है। यसरी यस्तो दामी छ, यस्तो दामी दामी ठाउँ तपाईँहरूलाई घुमाउँदैछु है। यस्तो दामी छ यो मन्दिर चाहिँ होइन। वाउ, अलि भित्रै गएर हेरौँ न त,
कैलाशेश्वर महादेवको कृपा सदा सर्वत्र रहोस् भन्ने शुभ आशीर्वादको साथमा दिल कुमार श्रेष्ठ सरको सपरिवारमा धेरै धेरै शुभ आशीर्वादको साथमा सपरिवारमा धेरै धेरै धन्यवाद।
यस्तरी दामी देखिरहेको छ। मन्दिर चाहिँ यति ठुलो छ।
दिल कुमार श्रेष्ठ।
वाउ, यस्तो दामी छ।
यसरी नै दान गर्ने क्रममै सामान्य टिपङ्गे तनहुँबाट अपाल्नुभएका शिला राणाबाट बनिएको सपरिवारको तर्फबाट 105 रुपियाँ दान प्राप्त भएको छ।
हेरेर सुन्नुहुन्छ तपाईँहरूले गाइजहरू, यस्तरी तपाईँहरूलाई घुमाउँदैछु है। ल यता दामी मन्दिर छ, माथि चाहिँ गणेशको मन्दिर छ, एकदम दामी।
उहाँको आशीर्वाद साथै घर परिवारमा सुख शान्ति समृद्धि र ऐश्वर्य चाहोस्, सुस्वास्थ्य र दीर्घायु रहोस्, उत्तरोत्तर प्रगति हुँदै जाओस्।
हेरौँ है त यहाँभित्र चाहिँ के के छ।
कैलाशेश्वर महादेवको कृपा सदा सर्वदा उहाँहरूको घर परिवारमा रहिरहोस् भन्ने शुभ आशीर्वादको साथमा उहाँहरूले गर्नुभएको दानको कदर गर्दै
यहाँ चाहिँ धारा रहेछ दामी खाले।
माथि चाहिँ यस्तो ठुलो गणेशको मन्दिर छ भने यहाँ तल चाहिँ यस्तो दामी छ कि वाउ। 108 धारा के कति भनिरहेको थिएँ, सुनेको थिएँ मैले। हेलो अङ्कल, यहाँ कतिवटा धारा छन्?
108वटा।
ए 108वटा नि। ओ my God, कति खतरा रहेछ है। वाउ, दर्शकवृन्दहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँहरूले 108 धारा रे। र यहाँदेखि फेरि माथि जान सकिन्छ कि, यस्तो दामी छ मन्दिरमाथि होइन। र पारी चाहिँ प्याराग्लाइडिङ गरेर थियो पारी पारी। र यो चाहिँ एउटा मिठाई छ कि, यहाँ आउने टुरिस्टहरूले मलाई बाटोमा आउने बेला भेटेर दिएको थिएँ। यसरी म चाहिँ हातमा उचालेर हिँडिरहेको छु है। र यहाँ चाहिँ 108 धारा तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो सुन्दर छ कि वाउ। हेरौँ है त एकचोटि सर र ल 108 धारा। यहाँ चाहिँ अगाडि हल्का ठुलो धारा रहेछ, अलिक ठुलो रहेछ यो चाहिँ। वाउ, यस्तो दामी रहेछ कि ठाउँ चाहिँ घुम्नको लागि। यता चाहिँ माथि यस्तो चट्टान जस्तो के खतरा बनाएको छ है सरी। र माथि मूर्ति छ, 108 धारा हेरौँ है त। सरी पानी पनि छु, वाउ दामी रहेछ कि सरी। र यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले, दामी दामी छ यहाँ ठाउँहरू, यसरी तपाईँहरूलाई देखाउँदैछु है। र यहाँबाट पनि माथि जान सकिने रहेछ, यस्तो छ। र यहाँ अगाडि चाहिँ यस्तरी पोखरा भ्यू देखिरहेको छ, यति सुन्दर भएर होइन। र यहाँ चाहिँ प्राय देश विदेशबाट आउने गर्दछन् पर्यटकहरू यस स्थानमा घुम्नको लागि। अगाडि यति ठुलो मन्दिर छ र यहाँनिर चाहिँ एकदमै 108वटा धारा देख्न सकिन्छ। सरी पोखरालाई घुमाउँदै यतापट्टि चाहिँ यस्तो दामी छ, सुन्दर भ्यूहरू। वाउ। ल गाइसहरू, म चाहिँ यो कास्की पोखराको सारङकोट डाँडामा आएको छु है। यतापट्टि तपाईँहरूलाई भ्यूहरू देख्न सक्नुहुन्छ, यस्तो सुन्दर डाँडा छ। ल यहाँ मूर्तिको मुनि जाउँ है त, दामी छ है। के ठुलो मूर्ति हो यस्तो दामी।
टिकट लिएर जानुपर्छ है भाइ।
यहाँदेखि तल चाहिँ यस्तरी दामी फेवाताल पनि देखिरहेको छ होइन, हिमाल यस्तो दामी देखिरहेको छ पोखरा भ्यू चाहिँ। र हामी चाहिँ यो माथि भ्यू टावरमा चढिरहेको छौँ है। दाइहरू हुनुहुन्छ अगाडि, एकदम मजाले घुमिरहेको छौँ यहाँ। यस्तो दामी रहेछ यता चाहिँ। वाह दाइ कस्तो भइरहेछ घुम्न?
ए एकदम रमाइलो भनौँ।
ए ल ठिक छ दाइ। यति सुन्दर ठाउँमा हामी पहिलोचोटि भ्रमण आएको, यति सुन्दर रहेछ कि पोखरा चाहिँ नेपालकै सबैभन्दा पर्यटकीय गन्तव्य बोकेको ठाउँ चाहिँ यो पोखरामा तपाईँहरूलाई घुमाउँदैछु। तल चाहिँ फेवाताल देख्न सक्नुहुन्छ होइन। र चाहिँ यता पोखरा भ्यू चाहिँ निकै सहर देखिरहेको छ यता, यस्तो सुन्दर छ। तर चाहिँ के हुन्न अहिले म चल्नु। यस्तो मन्दिरको पछाडि यस्तो मूर्तिको पछाडि यस्तो छ।
बाजे समेत घुमेर आउनु अनि
चरम त ल धारामा
भ्यू टावर चाहिँ
अरे भ्यू त दर्रा जस्तै छ होइन। भ्यू टावर लो ओमप्रकाशजी के कस्तो भएर छ? ओमप्रकाश सर हुनुहुन्छ यहाँ चाहिँ होइन। ल हामी चाहिँ चारजना आएको छौँ र यस्तरी चाहिँ यताबाट पनि दामी देखिरहेको छ कि कति माथि माथिसम्म हो बजार क्षेत्र।
यहाँबाट झऱ्यो भने त हड्डी
तल टाका हो का खस्यो भने त सक्यो। यस्तो दामी छ भ्यू। ल ल भ्यू टावरको टुप्पोमा आइपुग्यौँ हामी चाहिँ। उतादेखि हेरौँ न त होइन, यस्तो सुन्दर देखिरहेको छ तल तल गाउँका तल चाहिँ यति ठुलो मन्दिर छ, मूर्ति छ र फेवाताल चाहिँ तल देख्न सक्नुहुन्छ तपाईँहरूले। यतापट्टि चाहिँ पोखराको निकै ठुलो बजार क्षेत्र देखिरहेको छ है। यस्तो दामी सहर देखिरहेको छ पारी पारी फेवाताल। वाउ, तल तल फेवातालदेखि यता यता दामी दामी ठाउँहरू छ कि।
भयो क्या अब। जाम तल आस्नै खोजौँ ल अब यताउता।
हामी फर्किन लाग्छ यो भ्यू टावरबाट। ल हाम्रो साथीहरू एकदमै रमाइलो भइरहेको छ यहाँ होइन। जाऊँ ल। यता चाहिँ पोखरा भ्यू यस्तो दामी देखिरहेको छ भनेपछि यता मेरो पुरन दाई हुनुहुन्छ, त्यो दामी छ पुरै गल्ली गल्ली हुँदै सिडी सिडी हुँदै तल झरिरहेको छौँ है।
अगाडि जस्तो।
पोखरा बटनसँग लगाएर चाहिँ तपाईँहरूलाई सारङकोटबाट पोखराको भ्यू देखाइरहेको छ। यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ निकै सुन्दर, यति सुन्दर ठाउँमा आएको छ तपाईँहरूलाई घुमाउनको लागि। ल यति दामी छ र यता मन्दिर छ र माथि चाहिँ भ्यू टावर छ है। ल गाइजहरू सराङ्कोट घुमिरहेछौँ हामी चाहिँ र माथिको भ्यू टावरबाट तल झर्दैछौँ है।
यता यत्रो ठुलो मूर्ति छ र अगाडि चाहिँ निकै ठुलो निकै सुन्दर मन्दिर छ होइन। तल तल चाहिँ पोखराको भ्यूहरू देख्न सकिन्छ, निकै सुन्दर सुन्दर स्थानहरू, यति दामी छ। यस्तो दामी मन्दिर छ यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यति दामी छ, यसरी हेर्नु पर्दा यति अग्लो छ कि यो मूर्ति होइन। आमामामा निकै डर डर लाग्दछ कि। चाहिँ मेरो पछि मन्दिरहरू छ र पारे पारे चाहिँ यता मेरो पछि प्याराग्लाइडिङ भइरहेछ होइन, यता पारे पारे। र यहाँ तल चाहिँ केबुल कार पनि चलिरहेछ र यता तल चाहिँ पुरै फेवाताल छ निकै ठुलो र पोखरा सहर चाहिँ यता देख्न सकिन्छ तपाईँहरूले होइन। निकै सुन्दर छ। यहाँ माथि चाहिँ गणेशको हो कि के हो मूर्ति छ, निकै सुन्दर यस्तो छ। यहाँ माथि चाहिँ भ्यू टावर छ, यहाँ त्यहाँ पनि तपाईँहरूलाई घुमाएर ल्यायौँ भर्खरै। निकै सुन्दर ठाउँ छ कि। यसरी चाहिँ हामी बटङ टङ टङ लगाएर तपाईँहरूलाई घुमाउँदैछौँ है। ल
मैले क्या हो।
मूर्ति छ र हामी चाहिँ यसरी घुम्दै घुम्दै गएर छौँ। मेरो साथीहरू हुनुहुन्छ यता अगाडि चाहिँ। यसरी तल पोखरा भ्यू चाहिँ निकै सुन्दर देखिरहेछ भने यता 108 धारा ल पुरा भयो है यसरी। घुमाइदियो ल, माथि पनि देखाइदियो सारङकोट धाम। ल गाइसहरू, हामी चाहिँ यो पोखरा कास्कीमा रहेको सारङकोट डाँडामा आएको छौँ र यतापट्टि देख्न सक्नुहुन्छ सारङकोट धाम भनेर लेखेको छ होइन। यता मन्दिरहरू निकै सुन्दर ठाउँहरू तपाईँहरूलाई घुमायौँ र हामी चाहिँ अन्त्यमा अब फर्किन लागेको छौँ। र यतापट्टि चाहिँ निकै सुन्दर पोखरा भ्यूहरू देख्न सकिन्छ है। यो स्थानबाट निकै सुन्दर छ, तपाईँहरू पनि आएर घुम्नु होला। यो स्थानमा चाहिँ पोखरा बस्नुहुन्छ भने निकै सुन्दर छ कि यो स्थान चाहिँ होइन।
यसको कुराहरू
यस्तो दामी छ यो मन्दिर पनि। ल फाइनली गाइसहरू, हामी चाहिँ यो सारङकोट घुम्यौँ र अब चाहिँ फर्किरहेको छौँ है। यता मन्दिरहरू निकै सुन्दर सुन्दर लाग्यो र त्यो दृश्यहरू तपाईँहरूलाई देखाएर यसरी चाहिँ हामी तल झर्दैछौँ ओह्रालो। यस्तो छ सिधी सिधी बाटो। अब चाहिँ यसरी तल गइयो है, फर्कियो यो स्थानबाट।
पानी लग्ने हो र एउटा कि तलै के बस आयो ओए खेलेन त्यहाँ।
जाम बस अब।